अहिले हाम्रो साथमा छन् यङ्गेस्ट भनौँ, किनकि उहाँ यङै देखिराख्नु भएको छ साइक्लिस्ट है। र उहाँ धेरै है संस्थासँग पनि जुडेर काम गरिराख्नु भएको छ र उहाँ एउटा प्रेसिडेन्ट पनि हुनुहुन्छ, यादव बन्तावाज्यू। यादव बन्तावाज्यू है, हाम्रो हिमालय नेटवर्कमा स्वागत छ तपाईँलाई।
ज्यू। हजुर, धन्यवाद, धन्यवाद, thank you very much.
यस्तो तपाईँको एज कति हो?
मेरो 53।
53 है।
ज्यू।
53 एजमा है यो मेन्टेन, यो यङ देखिराख्नु भएको छ।
धन्यवाद।
अहिले युवाहरू 53मा भन्दा के 30मै हामी बुढो देखिरहेको हुन्छ है। र के लाग्छ कि Fitness कतिसम्म इम्पोर्टेन्ट लागिरहेको छ?
Thank you. फिटनेस त एकदमै इम्पोर्टेन्ट हो होइन। अहिलेको तपाईँको देख्ने रोगहरूमा भनेको लाइफस्टाइल रोगमा डायबिटिस देखिन्छ तपाईँको, त्यसै गरेर हाई ब्लड प्रेसर देखिन्छ, कोलेस्ट्रोल देखिन्छ होइन। यो सबैले तपाईँको यो किडनी पेसेन्ट डायलिसिस गरिरहेको मात्रै सुन्छु मैले होइन। त्यसले गर्दाखेरि स्वास्थ्यको लागि ध्यान दिनुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हो मेरो।
राम्रो हो, तर स्वास्थ्य हमेसा राम्रै भन्छ सबैले।
ज्यू।
अगर हामीले पेसेन्टलाई पनि सोध्यो भने होइन राम्रो हो बिहान उठ्नु भन्छ, तर त्यो जागेर आउँदैन नि।
हो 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 हो
उनीहरूलाई चाहिँ कसरी चाहिँ अलिक हुन्छ नि मोटिभेट गर्नु सकिन्छ कि होइन तिमीहरू बिहान उठेर एक्सर्साइज गर, साइक्लिस्ट नभए पनि के हुनु भनेर कसरी मोटिभेट गर्नु सकिन्छ?
हो हो। त्यो चाहिँ तपाईँको कस्तो भने इन्डिभिजुअली हुन्छ, आफैले चाहिँ गर्नुपर्ने हो त्यो। तपाईँलाई अब मैले उठाएर भएन होइन, डक्टरले उठाएर भएन, त्यो चाहिँ आफ्नै जाँगर जोस, त्यो चाहिँ आफ्नै मा चाहिँ गर्नुपर्ने।
आफ्नै साइक्लिस्ट चाहिँ कहिलेदेखिको तपाईँले रहर गर्नुभएको?
त्यसले गर्दा हजुर। साइकल चाहिँ यस्तो तपाईँको साइकल त पहिलादेखि नै गरेको भनौँ, तर अब कम्पिटेटिभ लेभलमा अलिकति उस गरेको चाहिँ झन्डै भयो तपाईँको 20 वर्षदेखि साइकलै गरेको, कम्पिटेटिभ लेभलमा आएको भनौँ न 12 वर्ष जस्तो हो तपाईँको।
हजुर, कम्पिटेटिभ लेभलमा चाहिँ 12 वर्ष भयो, किनकि हामीले त सानोमा त त्यो साइकल हुन्छ, बुढो साइकल हुन्छ है, त्यो हाफ हाफ त्यहीबाट सिक्दै लड्दै पढ्दै सिक्यो।
ज्यू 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 हो, त्यसैबाट सिक्ने हो। हो हो हो।
अहिले जुन अब है फेसनेबल यस्तो साइकलहरू आउँदैछ भनेदेखि, तर यो अलिकति स्पोर्ट्स अलिकति एक्सपेन्सिभ पनि हुँदै गइरहेको छ नि, त्यस्तो हेऱ्यो भने चाहिँ के लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। होइन, साइक्लिङ चाहिँ अलिक एक्सपेन्सिभै हो। तपाईँको सोचेर लिएर आउँदाखेरि साइकल महँगो आउँछ होइन।
एक्सपेन्सिभ साइकलै तपाईँको महँगो आइहाल्छ। हजुर
अब यो एन्ट्री लेभलको साइकलले तपाईँको 20-22 हजार दिनको छ।
हजुर,
त्यसमा तपाईँको अब साइकल मात्रै भएर भएन, हेलमेट चाहियो तपाईँको, अब अनेक त्यसमा ऊ चाहियो। त्यसले गर्दा अलिकति महँगो चाहिँ महँगो हो होइन त्यसमा। तर त्यसले गर्दाखेरि तपाईँको पनि होला मान्छे तपाईँको साइक्लिङ चाहिँ नलागेको।
साइक्लिङ चाहिँ रहर नगर्ने।
ज्यू ज्यू।
तर के के अब्सटेकलहरू हुन्छ साइक्लिस्ट हुनुको लागि चाहिँ?
साइक्लिङको नम्बर 1 त तपाईँको हेर्नु, साइक्लिङलाई साइकल गर्नेलाई तपाईँको नर्मल ट्राफिकमा हामीलाई किरा मकोडा जस्तै गर्छ बसवालाले, तपाईँको गाडीवालाले, ट्राफिकवालाले अलिकति हेलचाक्रै गरे जस्तो चाहिँ मलाई फिल हुन्छ होइन।
ओहो,
ट्रबल त्यो हो एउटा। अर्को कस्तो भने तपाईँको चाहिँ नि अब सिलगढी जस्तो अहिले अलिकति बन्दै आउँदैछ सहर होइन, त्यसमा चाहिँ अब हामीले पहल के गरिरहेको छ भने साइक्लिङ लेन विशेष सेफ्टीको लागि साइक्लिङ लेनै चाहिँ छुट्याइदियो भने साइक्लिङको लागि राम्रो हुन्छ कि।
साइकल प्रशासनलाई त्यस्तो के भन्नुभएको छ साइकल लेनको लागि?
ज्यू। हामीले गरिरहेछौँ, पहल गरिरहेछौँ होइन कि हामीलाई साइकल लेन चाहिँ गरिदिनुहोस् तपाईँहरूले, 20-22 किलोमिटरको सिलगढीभित्र मात्रै पनि गऱ्यो भने चाहिँ साइक्लिङ गर्नेहरूलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने।
अच्छा, धेरै राम्रो हुन्छ, किनकि हामी हेर्छौँ ट्राफिकको बिच बिचमा साइक्लिस्टहरू कुदिरहेको हुन्छन्, धेरै रिस्क पनि हुन्छन्।
हजुर हजुर, त्यस्तोहरू गरिरहेको हजुर हजुर हजुर। त्यो त तपाईँको कस्तो भने तपाईँको साइक्लिस्टलाई पनि हामीले जति पनि हाम्रो क्लबमा छन् उनीहरूलाई सबै चाहिँ सेफ्टी मेजर्स चाहिँ फलो गर्नु भन्छौँ।
हजुर,
हेलमेट बगैर नचलाउनु, ट्राफिक रेगुलेसन, तपाईँको रेड लाइट क्रस नगर्नु, यी सबै कुराहरू हामीले सिकाएर हुन्छौँ। तर त्यही हो, अब तपाईँको ट्राफिकमा चाहिँ हामीलाई अलिकति।
बेसिक चाहिँ कहाँबाट सुरु गर्नु सकिन्छ? कोही एउटा नयाँ युवा छ होइन, उहाँलाई साइकल चलाउनु मजा आउँदैछ, तर हामी एउटा साइक्लिस्ट हुनु एउटा होइन राम्रो एउटा होइन प्रोफेसनल लेभलमा जानुको लागि चाहिँ बेसिक चाहिँ कहाँबाट सुरु गर्नुपर्छ?
हजुर हजुर हजुर। बेसी तपाईँ त्यही हो, पहिला नम्बर 1 त साइकल सिक्नु पऱ्यो। त्यसो गरेर अब अहिले अब हाम्रो क्लबहरू चाहिँ इस्टाब्लिस भएर आएकोले गर्दाखेरि हामीसँग सम्पर्क गरी हुन्छ। हामी चाहिँ तपाईँको एउटा मेन्टर्स बनाइदिन्छौँ, मेन्टर्सले उनीहरूलाई ट्रेन गराउँछ होइन। त्यो खालको हामीले प्रावधान चाहिँ राखेका छौँ जसले चाहिँ अब अलिकति इन्ट्रेस्ट देखाएर गर्छ। जस्तै अब हाम्रोमा अहिले आज राइडमा आउनु भयो भने उहाँ सिक्किम रेसमा जानुभएको छ र डुवर्सको बहिनी थियो होइन, शीतल छेत्री, उहाँ एकदमै र हुनुहुन्थ्यो पहिला। अब यहाँ क्लबमा जोइन गरेर उहाँले ट्रेनिङ गर्दा गर्दा अहिले तपाईँको स्टेट लेभलमा पनि त्यसै पनि फर्स्ट हुन थाल्दैछ, नेसनलको लागि ट्राई गरिरहेको छ। त्यसरी गर्दा हाम्रो प्रावधान त्यसरी राखेका छौँ। जसले चाहिँ डिजर्भिङ छ, जो चाहिँ ट्यालेन्ट छ, उनीहरूलाई हामीले प्रोत्साहन गरेर अगाडि छ छ छ छ किन हुँदैन, छ नि तपाईँको।
मतलब फ्युचर चाहिँ छ यसको, फ्युचर छ, राम्रै छ फ्युचर।
अब सरकारले पनि गरेको छ, सेन्ट्रल गभर्मेन्टमा पनि छ तपाईँको खेलो इन्डिया भनेर सेलेक्ट भएर तपाईँको डाइरेक्ट चाहिँ नेसनल लेभलमा जाने चाहिँ ऊ छ होइन। तपाईँको चाहिँ नि अब अहिले सिक्किममा भइरहेको छ, अस्ति भर्खर तपाईँको हामीले नै एउटा गऱ्यौँ यो 15 अगस्तमा एउटा रेस। त्यसले गर्दाखेरि बिस्तारोसँगले त्यसलाई चाहिँ यसलाई टेकअप गऱ्यो भने डेफिनेटली छ।
जस्तो कि अगर हामीले कम्पिटिसन लेभलमा हेऱ्यो भने होइन, अब साइकल पनि अहिले धेरै भएको छ, रेन्ज त्यो के अरे तपाईँ गियरवाला साइकल छ धेरै छ।
हजुर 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 हजुर।
यो साइकल एउटै हुन्छ कि सबैले आफ्नो साइकल लाउनुपर्छ कम्पिटिटिभ त्यो लेभलमा चाहिँ?
होइन, साइकल त आफ्नै लिएर जानु पऱ्यो, कम्पिटेटिभ लेभलमा साइकल आफ्नै लिएर जानु पऱ्यो। अब इन्डियन टिममा लागेर तपाईँ नेसनल लेभलमा गयो भने सरकारले देला, तर अब अहिले जति पनि हामीले चाहिँ गरिरहेको छौँ त्यो चाहिँ आफ्नै पर्सनल हिसाबमा।
त्यसमा मतलब कि जसको फेरि महँगो साइकल त्यो अझै मजाले कुदेर फेरि अगाडि बढ्नु सक्छ, त्यस्तो खाले चाहिँ होइन, त्यस्तो चाहिँ होइन।
होइन होइन होइन, त्यो चाहिँ भयो, त्यो साइकल गर्ने भनेको तपाईँको इन्जिनै तपाईँ हो होइन। त्यसले गर्दाखेरि तपाईँको गियर बेसी त्यो भन्ने कुरो होइन। अब आफै तपाईँको चाहिँ नि इन्जिन भएकोले गर्दाखेरि तपाईँले जति चलाउन सक्नुहुन्छ। मैले महँगोभन्दा महँगो 2 लाख 3 लाख साइकल लिएर आएर तपाईँको चाहिँ नि 30-35 हजारवालामा सँग हारेको पनि देखेको छु। त्यसले गर्दा साइकलको होइन, आफूसँग जति ल्याकत छ, आफूसँग जति चाहिँ तपाईँ चलाउन सकिन्छ त्यो इन्जिनै तपाईँ हो नि त। त्यसले गर्दाखेरि त्यो हेल्प हुन्छ, तपाईँको अब लाइट हुन्छ साइकल, त्यसमा हेल्प हुन्छ।
हेल्प हुन्छ नि, चक्काको हुन्छ, लाइट हुन्छ,
तर अन्तमा गएर चाहिँ तपाईँको ट्यालेन्ट भनेको, तपाईँको स्टामिना भनेको आफ्नै हो।
मतलब कि 100%मा 10% साइकलले त हेल्प गर्छ नि त होइन र?
हजुर हजुर हजुर, त्यो गर्छ, हो हो हो।
अनि साइकल पनि त इम्पोर्टेन्टै रहेछ, फ्याक्टर हो।
तर तपाईँको अन्तमा गएर चाहिँ मैले इन्जिन चाहिँ आफूले भएको।
यो सिलगढी क्षेत्रमा चाहिँ यो साइक्लिस्टहरूको के कस्तो फ्युचर छ त? किनकि यो सानो एउटा रिजन भयो होइन, अनि अगर हामीले राष्ट्रिय लेभल त अर्कै भइहाल्यो, तर यहाँ हामीले हेऱ्यो भने गभर्मेन्टबाट के कस्तो सपोर्ट छ साइक्लिस्टहरूलाई भन्नुहोस्।
हजुर हजुर। नम्बर वान हेर्नुहोस्, भौगोलिक हिसाबमा चाहिँ तपाईँको सिलगढी जस्तो साइक्लिङको लागि राम्रो जग्गा मैले अरू देखेको छैन। म आफै साइक्लिङ गर्ने भएकोले गर्दा एउटा कुरो के भन्छु भने, घरबाट निस्किनु बित्तिकै तपाईँको फ्ल्याट्स भन्छ हामीले होइन, तेर्सोमा गर्नुलाई जति पनि तेर्सो गर्नु छ तपाईँको 5 किलोमिटरदेखि 10 किलोमिटर जानु भयो भने तपाईँको चाहिँ माउन्टेनियस रिजन, हिल रिजन छ।
ओके ओके, त्यस
हिल रिजनमा अब अहिलेसम्म के भएको छ भने तपाईँको कलकत्ता पर्टिकुलरली हाम्रो वेस्ट बेङ्गल स्टेट लेभलमा प्र्याक्टिस गर्नु चाहनेहरूले चाहिँ तपाईँको चाहिँ कलकत्ताहरूबाट सिलगढी आएर प्र्याक्टिस गर्छ। अब सिलगढी बसेर तपाईँको यी रोङटङ भयो, तपाईँको चाहिँ नि यो मिरिक जाने बाटो, दार्जिलिङ जाने बाटोमा चाहिँ उनीहरूले प्र्याक्टिस गरिरहेको मैले देखेको छु। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अझ जति पनि यहाँनिर हामीले चाहिँ यसलाई डेभलप गर्नु सक्यौँ, साइक्लिङ हब भनौँ न, एउटा चाहिँ ट्रेनिङ गराउन सक्ने चाहिँ हामीले यहाँनिर चाहिँ मैले फ्युचर चाहिँ त्यसरी देखेको छु।
बनाउन सक्यो भने त्यो पहल छ यस्तो साइकल हब गर्नुहुँदैछ।
त्यो चाहिँ अब हामीले गर्दैछौँ बिस्तारसँगले। अब जस्तै तपाईँले यो अक्टोबरमा हामीले एभरेस्टिङ भन्ने एउटा रेस लिएर आउँदैछौँ होइन।
ओके
एभरेस्टिङ भनेको चाहिँ एभरेस्टको जति एल्टिट्युड छ त्यति चाहिँ साइकल चलाउनु पऱ्यो। त्यसले गर्दाखेरि हजुर, त्यसले गर्दा एउटा सेक्सन छानिन्छ 3 किलोमिटरको जस्तो 2 किलोमिटरको, त्यसमा चाहिँ तपाईँको रोटेट गरेर तपाईँको चाहिँ भन्नुहोस् न त्यो चलाइरहनु पऱ्यो हो।
ओके, त्यो हाइटसम्म चाहिँ। ओके,
त्यो त्यस्तो खालको रेसहरू लिएर आउँदैछौँ। त्यसले गर्दा हजुर,
अच्छा, त्यसो चाहिँ अब यो आउनेवाला के अब नेक्स्ट चाहिँ कहाँ छ तपाईँको प्रोग्राम यो साइकल?
अब साइक्लोथनको होइन, साइक्लोथन भनेको यो चाहिँ तपाईँको एनुअल इभेन्ट हो। यो चाहिँ मारवाडी युवा सङ्घले गरेको होइन, यो एनुअल इभेन्ट हो।
हजुर अच्छा, अच्छा,
अब यो पालिको सक्यो, अब यो नेक्स्ट इयर उहाँले कहाँनिर गर्नुहुन्छ।
हजुर, साइक्लोथन भयो। तपाईँहरूको चाहिँ
अब हाम्रो तपाईँको कस्तो हुन्छ भने अब हाम्रो चाहिँ एभ्री डे राइड हुँदैछ।
एभ्री डे राइड गर्नुहुन्छ?
तपाईँको रोङटङ जाने हामी छुट्टै राइड छ, हाम्रो तपाईँको चाहिँ नि विकली राइड हुन्छ, हाम्रो तपाईँको विकेन्ड राइड हुन्छ। जस्तै आज विकेन्ड राइड थियो, अब हामीले यो गरेर सक्यौँ आज होइन।
अच्छा,
नर्मली भने चाहिँ हामीले चाहिँ अब लङ राइड जाने, जस्तो म तपाईँको 100 किलोमिटर 150 किलोमिटर गर्छु भने कोहीले फ्री अनुसार, फ्री भएको अनुसार 30 किलोमिटर गर्छ होइन। त्यसरी गर्ने त्यो चाहिँ हाम्रो रेगुलर राइड त भइरहेकै हुन्छ, ग्रुप राइड्सहरू हो।
अच्छा, अनि जस्तो कि हामीले होइन, जस्तो कि अब मैले पनि अब साइकल होइन, जस्तो कि तपाईँले भन्नुभयो कि जुन फ्रेस हुन्छ, र हुन्छ होइन, उनीहरूलाई त अब धेरै च्यालेन्ज हुन्छ भन्दाखेरि, तर चलायो भने धेरै खुट्टाहरू दुखिन्छ, पाचिन्छ नि साइड साइड, त्यसको लागि चाहिँ के कस्तो छ?
हजुर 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 हजुर। त्यो त तपाईँ गिटार बजाउँदा पनि तपाईँको पाचिन्छ नि, नपाचिकन त सिक्दैन।
त्यो त हुन्छ हुन्छ हात त्यो
छुरी उदाउँदा पनि त तपाईँको त तिख्रिनु पऱ्यो नि त, त्यो नभइकन त हुँदै हुँदैन।
अच्छा, त्यो त्यसमा चाहिँ कुनै पनि त्यो दबाई छैन, त्यसमा त्यो चाहिँ हुन्छ हुन्छ, त्यो चाहिँ गरेर नै अगाडि बढ्नुपर्छ।
हजुर, लड्नु पऱ्यो, हजुर, दुख्नु पऱ्यो, त्यो दबाई छैन, त्यो चाहिँ गरेरै गरेरै हजुर, गरेरै हजुर, गरेरै।
अब भोलिको दिनमा कुनै पनि युवाले साइकल किन्यो भने तपाईँको त्यहाँ गएर साइकल चलाउनु पायो तपाईँको ट्रेनिङको साथमा।
पाएर पायो डेफिनेटली, हजुर हजुर पायो।
ट्रेनिङमा चाहिँ के सिकाउँछ?
हामीले अब बेसिकदेखि सिकाउँछौँ तपाईँको साइकल ह्यान्डलिङदेखि लिएर धेरै टेक्निकल कुराहरू हुन्छ नि तपाईँको साइकल अब लिएर चाहिँ उभिनुदेखि लिएर तपाईँको चाहिँ नि हामीले गर्दैछौँ।
अच्छा, फ्री स्टाइल पनि सिकाउनुहुन्छ? त्यो अब फ्री स्टाइल पनि सिकाउनुहुन्छ?
ज्यू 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 ज्यू, हुन्छ भाइ, धेरै धन्यवाद।
ल होस्, धेरै धन्यवाद हामीलाई समय दिनुभयो है।
हुन्छ,
हामी तपाईँलाई देखेर धेरै एकदम है, आफूले पनि इन्सपायर भयो कि होइन, हामी पनि यसो है 50+ भएर पनि यो खाले चाहिँ हामीले मेन्टेन गर्नु पाऊँ भनेर चाहिँ है।
आउनुहोस् न तपाईँ। ज्यू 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 ज्यू, मभन्दा जेठोहरू पनि छ तपाईँको, 60-60 वर्ष पुग्नु लागेकोहरू पनि छ त्यसो है भाइ, thank you very much.
ओके ओके, ल होस्, धेरै धन्यवाद, हुन्छ ल होस्।